कार्यसूचीमा सहमति भएपछि व्यवस्थापिका संसद बैठक जारी। आश्रित विधेयक र अविश्वास प्रस्ताव पेश हुँदै। लगातारको वर्षाका कारण तराईका विभिन्न भाग डुबानमा। डोल्पाको जुफाल विमानस्थल 5 दिनदेखि बन्द। भारतीय वायु सेवाको बेपत्ता विमानको अवस्था अझै अज्ञात। र लर्ड्स मैदानमा ऐतिहासिक जित हासिल गरेको नेपाली क्रिकेट टोली स्वदेश फिर्ता। नमस्कार, कान्तिपुर डायरीका साथमा दिवा र म पार्वता। समाचार शुरू गरौं प्रमुख प्रसंगबाट।
व्यवस्थापिका संसदको बैठक अहिले बसिरहेको छ। बैठकमा बजेट सम्बन्धी आश्रित विधेयकमाथि छलफल भइरहेको छ। माओवादी र नेपाली कंग्रेस सहितका दलहरूले विपक्षमा मतदान गरेपछि आर्थिक विधेयक अस्वीकृत भएको छ। आर्थिक विधेयकमाथिको छलफलमा भाग लिँदै नेपाली कंग्रेस र माओवादी केन्द्रका सांसदले विधेयकमा आफ्नो समर्थन नरहेको बताएका थिए। कंग्रेस सांसद प्रकाश शरण महतले आर्थिक वृद्धिको दर फराकिलो नभएसम्म महत्वाकांक्षी राजस्व संकलन गर्ने उद्देश्य पूरा हुन नसक्ने बताउनुभयो। माओवादीका कृष्णबहादुर महराले करको चुहावट बढ़ी भएको र कर उठाउने सही संयन्त्र नभएको बताउनुभयो। यसअघि विधेयक प्रमाणीकरण र मन्त्री परिषदमा हेरफेर भएको बारे राष्ट्रपति कार्यालयले पठाएको पत्रबारे जानकारी गराइएको थियो। यस्तै सार्वजनिक लेखा समितिको प्रतिवेदन पेश भएको थियो।
यसअघि बजेटसँग सम्बन्धित विधेयक र प्रधानमन्त्री केपी ओली विरूद्धको अविश्वास प्रस्ताव आजै सदनमा छलफल शुरू गर्ने गरी प्रमुख दलहरूबीच संसदको गतिरोध अन्त्य गर्न सहमति भएको थियो। दुई पक्षले आफ्नो अडान नछाडेपछि दलहरूले एकै दिन आश्रित विधेयक र अविश्वास प्रस्ताव अघि बढाउने सहमति गरेका हुन्। संसदको बैठकमा माओवादी केन्द्रका सांसद कृष्ण बहादुर महराले सरकार विरूद्ध अविश्वासको प्रस्ताव दर्ता भइसकेपछि बजेटसँग सम्बन्धित विधेयकमा प्रवेश गर्न आवश्यक नभएको बताउनुभयो। यसअघि नयाँ गठबन्धन बनाएका नेपाली कंग्रेस र माओवादी केन्द्र तथा मधेसी मोर्चाले प्रधानमन्त्री केपी ओली विरूद्धको अविश्वास प्रस्ताव फिर्ता नलिने निर्णय गरेका थिए। सिंहदरबारमा बसेको तीन पक्षको बैठकले कंग्रेस नेता रामचन्द्र पौडेलले अघि सारेको सहमतिको प्रस्ताव अस्वीकार गर्दै अविश्वास प्रस्ताव कायम राख्ने निर्णय गरेको हो। बैठकपछि कंग्रेस नेता विमलेन्द्र निधिले अविश्वास प्रस्ताव कुनै हालतमा फिर्ता नलिने निर्णय भएको जानकारी दिनुभयो। सरकारबाटै संसदको अवरोध भएको र त्यो गलत भन्ने निष्कर्षमा तीनै दल पुगेको जानकारी गराउँदै उहाँले अब प्रधानमन्त्रीको राजीनामा भन्दा पनि अविश्वासको प्रस्तावलाई पारित गर्ने नीति रहेको बताउनुभयो।
संसदलाई सरकारबाट अवरोध भएको छ, त्यसोबाट हामी सबैले यो गलत काम हो भनेर सबै एकमत छौँ हामी र अविश्वासको प्रस्तावलाई नै अगाडि बढाउनुपर्छ भन्ने कुरा सहमति। एउटा कुरा के भनेदेखि अविश्वासको प्रस्ताव फिर्ता लिने हाम्रो छँदै छैन। हाम्रो माग अब राजीनामा छैन। हाम्रो माग अविश्वासको प्रस्तावलाई प्रोसेसमा अगाडि बढाएर त्यसको टुङ्गो लगाउने हो।
सरकार विरूद्धको अविश्वासको प्रस्तावलाई पास गराउने र नयाँ सरकार गठनमा समेत मधेसी मोर्चाका नेताले सघाउने प्रतिबद्धता जनाएको उहाँले उल्लेख गर्नुभयो। मोर्चाको मागका सम्बन्धमा ठोस एजेण्डाका साथ छलफल गरिने नेता निधिले जानकारी दिनुभयो।
मधेसी मोर्चाको के पनि छ भनेदेखि उहाँहरूले अहिले अविश्वासको प्रस्तावमा त सक्रिय रूपमा सहभागी नै हुनुहुन्छ र नयाँ प्रधानमन्त्रीको निर्वाचनमा पनि उहाँहरूले साथ दिने, यो बीचमा मधेसका मुद्दाहरूको बारेमा पनि हामीले एउटा समझदारी गर्ने, प्रचण्डजीको नेतृत्वमा नयाँ प्रधानमन्त्री बनाउनु जुन हाम्रो समझदारी छ, नयाँ सरकार बनिसकेपछि पनि मधेसका मुद्दाहरूको बारेमा गर्नुपर्ने कामहरू, त्यसपछि उहाँको आन्दोलनसँग सम्बन्धित कामहरूको बारेमा वर्गीकरण गरेर कसरी जाने त्यो पछि फेरि हामी छलफल गर्छौँ भन्ने कुरा भएको छ।
प्रधानमन्त्री केपी ओली विरूद्ध संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको प्रस्ताव संविधान बमोजिम नभएको भन्दै दायर भएको रिटलाई सर्वोच्च अदालतले दरफिट गरिदिएको छ। अविश्वासको प्रस्ताव दर्ता गराउने र सरकार गठन गर्ने प्रक्रिया संविधानको धारा 103 बमोजिम संसदीय विशेषाधिकारभित्र पर्ने भएकाले सर्वोच्चले व्याख्या गर्न नमिल्ने भन्दै दरपीठ गरिएको सर्वोच्च अदालतका रजिस्ट्रार श्रीकान्त पौडेलले जानकारी दिनुभयो। अधिवक्ता राजकुमार थापा लगायतले रिट दायर गर्नुभएको थियो।
लगातारको वर्षाका कारण तराईका विभिन्न भाग डुबानमा परेका छन्। हजारौं मानिस विस्थापित बनेका छन्। नवलपरासीको झरही र रामखण्डा खोलामा आएको बाढ़ीले सदरमुकाम परासी पुरै डुबेको छ। बाढ़ीमा फँसेका दुई दर्जनलाई नेपाली सेनाले हाटबजार क्षेत्रबाट उद्धार गरेको छ। सदरमुकाम जाने सुनवल परासी खण्डको टंकप्रसाद मार्ग र भूमही परासी जोड्ने पक्की सड़क समेत डुबानमा परेको हाम्रा सहकर्मीले जनाएका छन्। वर्षा आउने क्रम अहिले पनि जारी रहेकाले स्थानीयवासी थप त्रसित बनेका छन्। उता रूपन्देहीको रोहिणी नदीमा बाढ़ी आई पानी गाउँमा पस्दा पड्खौली गाविस 5 का 16 घर डुबानमा परेका छन्। सयौं बिघा धान खेत डुबानमा परेका छन्। रोहिणी नदीले धार परिवर्तन गरेपछि बसन्तपुरमा पनि 6 घर डुबानमा परेका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत बुटवल पाल्पा खण्डको दोभान, झुम्सा र सिद्धबाबामा पहिरो खस्दा बाटो अवरूद्ध भएको इलाका प्रहरी कार्यालय बुटवलले जनाएको छ। त्यस्तै तिराउ नदीमा आएको बाढ़ीले दर्जनौ घर डुबाएको प्रहरीले जनाएको छ। पाल्पाको अन्न भण्डार मानिने माडी फाँट र बाँसटारी क्षेत्रको सयौं रोपनी खेत डुबानमा परेको छ भने नदी किनारका बस्ती खतरामा परेको छ। यस्तै झापामा कन्काई, बिरिङ र रतुवा नदीमा आएको बाढ़ीले दर्जन बढ़ी गाविसका सयौं घर डुबानमा परेका छन्। मोरङको अमरदहमा बक्राहा खोलाको बाढ़ीले 24 घर डुबानमा परेको छ। सप्तकोशी नदीमा पानीको बहाव बढेपछि आज बिहान 22वटा ढोका खुला गरिएको पूर्व क्षेत्रीय प्रहरी कार्यालय विराटनगरले जनाएको छ। सप्तकोशीमा पानीको बहाव यस वर्षकै उच्च 1,67,730 क्युसेक फिट पुगेको छ। स्थानीय प्रशासनले कोशी दक्षिणका सर्वसाधारणलाई सचेत रहन आग्रह गरेको छ। त्यस्तै उदयपुरको त्रियुगा नदीमा आएको बाढ़ीले नगरपालिका क्षेत्रका दर्जनौ घर डुबानमा परेका छन्। नारायणी नदीमा पनि पानीको बहाव बढेपछि स्थानीय प्रशासनले बाढ़ीको जोखिम रहेको भन्दै चितवनका सर्वसाधारणलाई सचेत गराएको छ। प्रशासनले नदी आसपासका बस्तीहरूमा नजिकका प्रहरी मार्फत सचेत गराएको हो। नजिकका प्रहरी चौकीलाई उच्च सतर्कतामा बस्न निर्देशन दिएको प्रमुख जिल्ला अधिकारी विनोद प्रकाश सिंहले जानकारी दिनुभयो।
मौसमी प्रतिकूलताका कारण डोल्पामा यातायातको मुख्य साधनको रूपमा रहेको जुफाल विमानस्थल 5 दिनदेखि बन्द छ। वर्षा मौसम शुरू भएसँगै बाटो अवरूद्ध भएकाले दैनिक उपभोग्य वस्तु ढुवानी गर्न खच्चड सञ्चालन पनि नियमित हुन सकेको छैन। यसले गर्दा डोल्पामा प्राकृतिक नाकाबन्दीको अवस्था सिर्जना भएको छ। डोल्पा सदरमुकाम दुनै, त्रिपुराकोट, भित्ती, खदाङ लगायत बजारमा उपभोग्य वस्तुको अभाव भएको छ। यस्तै चामल, तेल, चिनी लगायतका खाद्य वस्तुको अभाव भएको छ भने सामानको मूल्य पनि आकाशिएको हाम्रा सहकर्मीले जनाएका छन्। यता हेटौँडाबाट राजधानी प्रवेश गर्ने छोटो दुईवटा वैकल्पिक मार्ग पहिरोका कारण अवरूद्ध भएका छन्। हेटौँडा दक्षिणकाली सड़कको सिस्नेरी गाविस 9 ज्यामिरेमा पहिरो गएको छ भने कुलेखानी फर्पिङ सड़क खण्डको सुकौरामा पहिरो गएको छ। यस्तै पहिरोका कारण दाङको घोराही होलेरी सड़क अवरूद्ध भएको छ। सैघा गाविस 2 स्थित सड़कमा गैराती खसेको पहिरोका कारण पहिरो खसेको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता डीएसपी प्रकाश राज शर्माले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब बाँकी प्रसंग। सरकारले वीर अस्पतालको आधुनिक भवन बनाउन भक्तपुरको दुवाकोटमा 700 रोपनी जग्गा उपलब्ध गराउने भएको छ। मन्त्री परिषदको आजको बैठकले वीर अस्पताल नयाँ स्थानमा बनाउन जग्गा दिने निर्णय गरेको हो। त्यस्तै मुस्ताङको लमाथाङकामा रहेको युरेनियम खानीको सुरक्षा जिम्मा नेपाली सेनालाई दिने निर्णय भएको संचार मन्त्री शेरधन राईले जानकारी दिनुभयो। मन्त्री परिषदले राष्ट्रिय अनुसन्धान नीति कार्यान्वयन गर्ने निर्णय समेत गरेको छ। चीनको च्वान क्विन शहरका लागि अवैतनिक नेपाली वाणिज्य दूतमा चिनिया नागरिक कोङ म्यान तीनलाई नियुक्त गर्ने निर्णय सरकारले गरेको छ।
नेपालमा प्रसारण हुने विदेशी टेलिभिजनले अब विज्ञापन रहित सामग्री मात्र प्रसारण गर्नुपर्ने भएको छ। सरकारले आम संचार नीति पारित गरेसँगै विदेशी टेलिभिजन च्यानललाई विज्ञापन रहित बनाउने क्लीन फीड स्वीकृत गरेको हो। मन्त्री परिषदको आजको बैठकले विदेशी टेलिभिजनमा क्लीन फीड लागू गर्ने प्रस्ताव सहितको आम संचार नीति पारित गरेको हो। नीति लागू भएमा नेपालमा प्रसारण हुने विदेशी टेलिभिजनले अब विदेशी विज्ञापन देखाउन पाउने छैनन्। मन्त्री परिषद बैठकपछि सूचना तथा संचार मन्त्री शेरधन राईले स्वदेशी टेलिभिजन र विज्ञापन एजेन्सीहरूलाई प्रोत्साहन गर्न नीति लागू गरिएको बताउनुभयो। एडभर्टाइजिङ एसोसिएशन अफ नेपाल आनले क्लीन फीड नीति लागू गर्न माग गर्दै आएको थियो।
संसदको सुशासन तथा अनुगमन समितिले काठमाडौँ विश्वविद्यालयको चिकित्सा शास्त्र स्नातकोत्तर तहको प्रवेश परीक्षामा अख्तियार दुरूपयोग अनुसन्धान आयोगको संलग्नताबारे चासो व्यक्त गरेको छ। विश्वविद्यालयका पदाधिकारीसँग आज छलफल गरेको समितिले सो विषयमा प्रमुख आयुक्त लोकमान सिंह कार्की र अन्य आयुक्तलाई आगामी आइतबारको बैठकमा बोलाएको छ। अख्तियारले काठमाडौँ विश्वविद्यालयको स्वतन्त्रता र अधिकार क्षेत्रमा हस्तक्षेप गरी प्रवेश परीक्षा आफैले लिएको आरोप लाग्दै आएको छ।
कम्युनिष्ट पार्टीका संस्थापक नेता पुष्पलाल श्रेष्ठको 38औं स्मृति दिवस आज देशभर विविध कार्यक्रम गरी मनाइएको छ। दिवसको अवसरमा नेकपा एमाले लगायत वाम घटकले विभिन्न कार्यक्रम आयोजना गरेका छन्। किर्तिपुरको चम्पादेवी स्थित पुष्पलालको शालिगमा माल्यार्पण कार्यक्रमपछि प्रधानमन्त्री केपी शर्मा ओलीले मुलुक अस्थिरता उन्मुख बन्दै गएको टिप्पणी गर्नुभयो। उहाँले अस्थिरता अन्त्यका लागि पुष्पलालले देखाएको बाटोमा अघि बढ़दै एमाले पहल कदमी लिनुपर्ने उल्लेख गर्नुभयो। सो अवसरमा पुष्पलालका संकलित रचनाको विमोचन गरिएको थियो। कम्युनिष्ट पार्टी स्थापनामा अगुवाई गरेका पुष्पलाललाई वाम प्रजातान्त्रिक एकताका सूत्रधार समेत मानिन्छ। विक्रमसम्मत 1981मा रामेछापमा जन्मनुभएका उहाँले 2035 साल श्रावण 7 गते उहाँको निधन भएको थियो।
राष्ट्रिय मानवाधिकार आयोगले धनुषाको गोदार घटनाका दोषीलाई अविलम्ब कार्यवाही गर्न आग्रह गरेको छ। आयोगकी प्रवक्ता मोहना अन्सारीद्वारा जारी विज्ञप्तिमा गोदार घटनामा बेपत्ता भएकाको शव उत्खनन भएर दोषी पुष्टि भएको 2 वर्ष पूरा हुँदा पनि कार्यवाहीको दायरामा ल्याउन नसकिएको भन्दै आपत्ति जनाइएको छ। आयोगले समयमै सम्पूर्ण मानवाधिकार पीड़ितहरूको न्याय प्राप्तिको अधिकार सुनिश्चित गर्न सरकारलाई आग्रह समेत गरेको छ। आयोगले नेपालको संविधान तथा राष्ट्रिय मानवाधिकार आयोग ऐन एवं सर्वोच्च अदालतको फैसला बमोजिम आयोगको सिफारिश कार्यान्वयन गर्नु सरकारको जिम्मेवारी भएको बताएको छ। सशस्त्र द्वन्द्वका क्रममा सो घटनामा सञ्जीव कुमार कर्ण, दुर्गेश लाभ, जितेन्द्र झा, प्रमोद नारायण मण्डल र शैलेन्द्र कुमार यादवलाई सुरक्षा निकायले 2060 सालमा बेपत्ता पारेको थियो। सो घटनामा धनुषा जिल्लाका तत्कालीन प्रज्ञ रेवती राज काफ्ले, तत्कालीन प्रहरी अधिकृत चूडा बहादुर श्रेष्ठ, कुबेर सिंह राणा र सेनाका मेजर अनुप अधिकारीलाई कानून बमोजिम कार्यवाही गर्न आयोगले सरकारलाई सिफारिश गरेको थियो।
कंग्रेसको विद्यार्थी संगठन नेविसंघका नेताहरूले विवाद समाधान गरेर मात्रै आगामी 11औं महाधिवेशनमा जान माग गरेका छन्। राजधानीमा आज पत्रकार सम्मेलन गरी उनीहरूले भागबण्डाका आधारमा गरिएको प्रतिनिधि चयनलाई मान्यता नदिन माओ पार्टीको ध्यानाकर्षण गराएका छन्। पूर्व कोषाध्यक्ष कुन्दन राज काफ्लेले भागबण्डाका आधारमा महाधिवेशन गर्दा संगठन कमजोर हुने भन्दै विवाद रहेका जिल्लालाई तत्काल टुंग्याएर मात्रै महाधिवेशन गर्न आग्रह गरे। महाधिवेशनमा अध्यक्षका प्रत्याशी समेत रहेका उनले विधि सम्मत महाधिवेशनको आफ्नो मागको सुनवाई नभए पर्सीबाट पार्टी केन्द्रीय कार्यालय सानेपामा रिले अनशन बस्ने चेतावनी दिए। त्यस्तै पूर्व केन्द्रीय सदस्य बलदेव तिमिल्सिनाले महाधिवेशन गर्न खोजिए जस्तो बहाना गरेर महाधिवेशन टार्न खोजिएको आरोप लगाए। कार्यक्रममा विवाद समस्या समितिका सदस्य जित शेरचन, नेविसंघ पूर्व केन्द्रीय सदस्य कृष्ण कुमारी बस्नेत, युवराज पाण्डे, गणेश सापकोटा लगायतले 11 जिल्लामा दुईवटा अध्यक्ष रहेको समयमा नेविसंघको महाधिवेशन हुन नसक्ने जिकिर गरे।
उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीलाई लक्षित गरी the Kathmandu Post career edu fair राजधानीको भ्रिकुटी मण्डपमा आज शुरू भएको छ। The Kathmandu post दैनिकले आयोजना गर्दै आएको शैक्षिक मेलाको यो चौथो संस्करण हो। 3 दिनसम्म चल्ने शैक्षिक मेलामा 130 स्टल र 13 प्याभिलियन रहेको छ। यो शैक्षिक मेलाबाट विद्यार्थीले स्वदेश र विदेशको शिक्षा प्रणाली बारे सम्पूर्ण जानकारी प्राप्त गर्न सक्ने आयोजकले जनाएको छ। मेलाको उद्घाटन गर्दै सरकारका मुख्य सचिव सोमलाल सुवेदीले नेपाली विद्यार्थीलाई स्वदेशमै बसेर गुणस्तरीय शिक्षा हासिल गर्न प्रोत्साहन गर्नुपर्ने बताउनुभयो। शैक्षिक मेलामा विद्यार्थीले प्रेरणामूलक करियर काउन्सिलिङ, मोटिभेशनल स्पीच र सेलिब्रेटीहरूसित अन्तर्क्रिया पनि गर्न सक्ने आयोजकले जनाएको छ। यसैबीच आजको भक्सपपमा हामीले वर्षेनी हुने यस प्रकारको एडुफेयरले विद्यार्थीलाई कस्तो सहयोग पुग्छ भनी मेलामा सहभागीलाई सोधेका छौं।
म Raju Katel, IT department head, Kantipur City College. Education fair गर्दाखेरि स्टुडेन्टले एउटा लेभलको म्यासेजिङ एकै डिफ्रेन्ट कलेजहरूले अथवा युनिभर्सिटीले प्रोभाइड गरेको एजुकेसन सिस्टमको बारेमा बुझ्छन्। अर्को कुरो पर्टिकुलर कलेजहरूको क्वालिटीका कुराहरू, यसको हिस्ट्रीका कुराहरू र त्यो कलेजमा भोलि हामीले कन्टिन्यू गर्दा त्यसबाट पाउने अपर्च्युनिटीका कुराहरू, यहाँ पढेर गइसकेपछि अर्को नेक्स्ट के हो भन्ने चिजहरू चाहिँ यहाँ बसेर क्लियरली थाहा पाउँछन्।
म नरबहादुर विष्ट, युनिग्लोब कलेजको प्रिन्सिपल हो। एजुकेसन फेयरले सबै कलेज, स्वदेशी विदेशी कलेजहरू, स्वदेशमा पढ्ने विदेशमा पढ्ने सबै खालको सेवाहरू एकै ठाउँमा उपलब्ध हुने हुँदा विद्यार्थीहरूलाई चाहिँ धेरै ठाउँमा धाइराख्नु पर्दैन, टाइम सेभिङ भयो, इन्फर्मेसनहरू सबै एकै ठाउँमा पाउने हुनाले यो चाहिँ एकदमै फलदायी हुन्छ।
गीता थापा, भीएस निकेतन, सबै इन्फर्मेसनहरू त्यसमा हुन्छ नि त। त्यो हेर्न पाउने भएका हुनाले उनीहरूले फ्रिली हेर्न पाउँछन् र बुझ्न पनि पाउँछन्, पाइहाल्छ, धेरै नै सहयोग हुन्छ त्यसको।
सागर पौडेल र कुन कलेज पढ्ने, के पढ्ने, बाहिर जान कसरी ट्राई गर्ने भन्ने कुराहरू हो त्यो हुन्छ। यो एजुकेसन फेयरमा जसरी अब हामीले डिफ्रेन्ट हेर्दाखेरि चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट कोर्सहरू पाइरहेको हुन्छ।
प्रद्युम्न कुमार पोखरेल। विद्यार्थीको एउटा किसिमको माइन्ड या म यो पढ्छु भन्ने केही हुन्छ, तर त्यसलाई कसैले मिसगाइड गर्नु। अब यहाँ आउँदा के भयो, धेरै कलेजहरू सब्जेक्टहरूको विषयमा उनीहरूले जानकारी लिएर यो विषय ठिक छ, यहाँ पढ्दा यो हुन्छ, मेरो भविष्य यस्तो, यसले ठिक गर्छ भन्ने कुरोको चाहिँ उनीहरूले डिटेल इन्फर्मेसन यहाँ आएर पाउन सक्छन्।
कान्तिपुर डायरीमा अब जिल्ला डायरीको पालो।
सिन्धुली डायरीमा राजकुमार कार्कीको नमस्कार। क्रान्तिकारी माओवादीका वरिष्ठ नेता सीपी गजुरेलले केपी ओली नेतृत्वको सरकार परिवर्तनको खेल भारतीय इशारामा सुरु भएको बताउनु भएको छ। क्रान्तिकारी माओवादी सिन्धुलीले आज गरेको पत्रकार भेटघाट कार्यक्रममा नेता गजुरेलले माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड र प्रधानमन्त्री केपी ओली बीचको भद्र सहमति कार्यान्वयन हुन नसकेपछि भारतीय इशारामा सरकार परिवर्तनको खेल सुरु भएको बताउनुभयो। सरकार परिवर्तनको एजेन्डा जनताको समस्यासँग कुनै साइनो नरहेको र नेपाली कांग्रेस प्रचण्डको गठबन्धन प्राकृतिक नभएर भारतीय इशाराको प्रतिफल रहेको गजुरेलको भनाइ थियो। सिन्धुलीको हतपते गाविस 1 लंगुर खोला स्थित प्रसिद्ध धार्मिक तीर्थस्थल मधुगंगा महादेव मन्दिरमा पहेँलो गेरु रङको वस्त्र लगाएर साउन महिनाको पहिलो सोमबारदेखि लाग्ने मेला भर्नका लागि खाली खुट्टा हिँडेर आउने श्रद्धालु भक्तजनहरूको भीड लागेको छ। मन्दिरमा प्रत्येक वर्ष साउन महिनाभरि मेला लाग्ने गरेको र सो मेला भर्न छिमेकी जिल्लाहरू सर्लाही, महोत्तरी, सिराहा, रौतहट, बारा, पर्सा अतिरिक्त भारतका सीतामढी, मधुबनी लगायतका सहरबाट बोलबम भक्तजनहरूको ओहिरो लाग्ने गरेको स्थानीय बासिन्दा बताउँछन्। सिन्धुलीको ज्ञानेश्वर गाविसको कोल्टीमा दाजु बहिनी नै धामी बनेका छन्। उनीहरूलाई देउता चढेको भन्दै उपचारका लागि बिरामीहरू आउने गर्दछन्। निरज राणा मगर र उनकी बहिनी बिन्दु दुवै युवा अवस्थाका छन्। दुवैको झारफुक गर्ने कुटी फरक छ। बिरामी परेको अवस्थामा माताकोमा जाँदा शरीरमा देउता रहेको बताएपछि उनीहरू दुवै धामी भएका हुन्। झारफुकलाई अन्धविश्वासको रूपमा चित्रण गरिए पनि जिल्लाको ग्रामीण क्षेत्रमा बसोबास गर्ने अधिकांश मानिस बिरामी हुँदा धामी झाँक्रीको शरणमा जाने क्रम यथावत छ। सिन्धुलीको सिरथौली गाविस 9 घारीथुन्सीको पुरानो डिहीमा पहिरोको कारण 2 दर्जन घर परिवार जोखिममा परेका छन्। तीमध्ये 3 घर गत वर्ष नै विस्थापित भएका थिए। 5 वर्ष अगाडि गएको पहिरो वर्षेनी बगिरहेको तथा नियन्त्रण हुन नसक्दा ती घर परिवार जोखिममा परेका हुन्। पहिरो रोकथामका लागि गाविसले सानो बजेट प्रत्येक वर्ष छुट्याए पनि पर्याप्त नभएको स्थानीय बासिन्दाको गुनासो छ। हवस् त सिन्धुली डायरी आजलाई यति नै। राजकुमार कार्की बिदा माग्दछु। नमस्कार।
कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसंग। मेगा बैंकले आर्थिक वर्ष 2072-73मा 31 अर्ब रूपियाँ निक्षेप संकलन गरेको छ। यो अघिल्लो वर्षको तुलनामा 10 अर्ब रूपियाँ बढ़िरहेको सो बैंकले जनाएको छ। बैंकको अघिल्लो वर्षको भन्दा गत आर्थिक वर्षमा 10 अर्ब रूपियाँले वृद्धि भई 28 अर्ब रूपियाँको कर्जा प्रवाह भएको छ। बैंकको ग्राहक संख्या करिब 1 लाखले बढ़ेको छ। अघिल्लो वर्ष 1,43,000 रहेकोमा गत आर्थिक वर्ष 2062-63मा 2,25,000 ग्राहक रहेको बैंकले जनाएको छ। बैंकले आज छैटौं वार्षिकोत्सव पूरा गरेको अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै सो बैंकका प्रमुख कार्यकारी अधिकृत अनिल केशरी शाहले नयाँ आर्थिक वर्ष 2073-74मा पूँजीको 25% हकप्रद शेयर जारी गर्ने जानकारी दिनुभयो।
यो साता नेप्से परिसूचक 53.9 अंकले वृद्धि भएको छ। नेपाल स्टक एक्सचेन्जमा यो साता 151 कम्पनीको कारोबार भयो, जस अन्तर्गत 42,649 कारोबारबाट 9 अर्ब 3 करोड़ 69 लाख 24 हजार रूपियाँको शेयर किनबेच भए, जस अन्तर्गत 1,46,33,460 किता शेयरको कारोबार भयो। यो साता नेप्सेमा कारोबार रकम र शेयर संख्याको आधारमा सिद्धार्थ बैंक अग्रस्थानमा छ। त्यसैगरी कारोबार संख्याको आधारमा जलविद्युत लगानी तथा विकास कम्पनी अग्रस्थानमा रहेको स्टक एक्सचेन्जले जनाएको छ।
अब अन्तर्राष्ट्रिय प्रसंग। भारतीय वायुसेनाको आज बिहान बेपत्ता भएको विमानको अवस्था अझै अज्ञात छ। बंगाल खाड़ी क्षेत्रबाट सम्पर्कविहीन भएको सो विमानमा चालक दलका 6 सदस्य सहित 29 जना सवार थिए। चेन्नईबाट पोर्ट ब्लेयरका लागि उडेको सो विमान स्थानीय समय अनुसार बिहान 9 बजेबाट सम्पर्कविहीन भएको हो। 4वटा हेलिकप्टर तथा 12वटा पानी जहाजको सहयोगमा विमानको खोजी भइरहेको वायुसेनाका जनसम्पर्क अधिकारी अनुपम बनर्जीले जानकारी दिएका छन्। वायुसेना, नौसेना तथा तट रक्षकको टोलीले विमानको खोजी गरिरहेको छ। सो विमान माल सामान ढुवानीका लागि प्रयोग गरिँदै आएको थियो। विमानले सशस्त्र बलका लागि नियमित उडान भरेको थियो।
बेलायतको लर्ड्स क्रिकेट मैदानमा ऐतिहासिक जीत हासिल गरेको नेपाली क्रिकेट टोली आज स्वदेश फर्किएको छ। गत मंगलबार विश्वकै पुरानो क्रिकेट क्लब मेरीलिबोन क्रिकेट क्लब एमसीसी विरूद्धको अन्तिम मैत्रीपूर्ण खेल जितेको टोली अपराह्न काठमाडौँ अवतरण गरेको हो। लर्ड्स मैदानमा नेपालले एमसीसीलाई 41 रनले हराएको थियो। नेपाल र बेलायत बीचको कूटनीतिक सम्बन्ध स्थापना भएको 200 वर्ष पुगेको अवसरमा लर्ड्समा नेपालले खेल्ने अवसर पाएको हो। नेपालले त्यस अघि स्थानीय चार टोलीसँग खेलिएको मैत्रीपूर्ण म्याचमा पनि जीत हासिल गरेको थियो। विश्व क्रिकेट लीग च्याम्पियनशीप अन्तर्गत नेदरल्याण्डसँगको खेलको तयारी स्वरूप नेपाली टोलीले बेलायत भ्रमण गरेको हो। आगामी श्रावण 29 र 31 गते विश्व क्रिकेट लीग च्याम्पियनशीपको चौथो चरणको खेल नेपालले नेदरल्याण्ड्सकै मैदानमा खेल्नेछ।
हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। हाम्रो अर्को बुलेटिन राति 8 बजे हुनेछ। अहिलेलाई दिवा र म पार्वता आज्ञा माग्छौ। नमस्कार।